सो हेलो गाइस, आज चाहिँ म बनाउँदैछु यो पर्क पा है। पहिला मैले यो पर्कलाई चाहिँ मजाले यसरी पा काटेर, पा स्टाइलमा काटेर हल्दी नुन हालेर बोइल गर्नुको लागि राखेको छु। अनि यहाँ छ अदुवा लसुन, यसलाई यसरी कुचाउनु पर्ने हुन्छ र कुचाउने नभेटेर मैले चाहिँ यो बोतल क्वार्टर बोतल रहेछ, यसले नै कुचाइदिँदैछु हो। अहिले यहाँ ग्राइन्डरमा चाहिँ मैले यहाँ है सुक्खा खोर्सानीलाई मजाले, मजाले भन्दा पनि अलिकति दरदरा टाइपको ठिकैको प्रकारले मैले पिसेको छु। त्यहाँदेखि यहाँ तपाईँको खोर्सानी पनि काटिसकेको छु, प्याज पनि काटिसकेको छु। अन्त यहाँ मसला चाहिँ बनाएको छु मैले। मसलामा के के हालेको छु भन्दाखेरि यसमा चाहिँ तपाईँको हल्दी, त्यहाँदेखि रङ खोर्सानी, धनियाँ, जिरा है, अनि त्यति तिनवटा मिसाएर तेल हालेर मजाले यता बनाइरहेको छु मैले है। अब चाहिँ मैले यो पानी त्यो जुन चाहिँ थियो त्यो फ्याँकेर हल्का पहिला फ्राई गर्दैछु यसलाई। हल्का भुटिनु पनि पर्यो है। हल्का रातो रातो भएपछि त्यहाँदेखि चाहिँ यसमा प्याजहरू पनि हाल्नु स्टार्ट गर्नुपर्छ। र यो मजाले गोल्डन ब्राउन भइसकेको छ र यसमा चाहिँ अब म हाल्नु गइरहेको छु प्याज खोर्सानी। छ प्याज खोर्सानी तपाईँको है। हल्का भुट्नु पऱ्यो अब यसलाई। यसको आफ्नै तेल निस्किनु स्टार्ट भइसकेको छ र फ्लेमलाई पनि अलिकति कम्ती गरिदिनुपर्छ। यो हल्का आगोमा पकाउनु पर्ने हुन्छ। र यसमा चाहिँ म हाल्न गइरहेको छु यो फ्रेसली चप भन्दा पनि कुटेको अदुवा लसुन है। यसले मजाको फ्लेभर पनि आउँछ, फ्रेग्रेन्स पनि एकदम राम्रो आउँछ है। त्यसले गर्दा यो हाल्दैछु। र साथै यसमा मैले जुन चाहिँ यो खोर्सानी ग्राइन्डरमा मिक्स गरेको थियो त्यसलाई पनि म यसमा हालिदिनेवाला छु। सो मजाको स्पाइसी हुनेवाला छ यो पर्क पा। र यस पछाडि जुन चाहिँ मैले मसला है मिक्स गरेर राखेको छु त्यो पनि हालिदिनेवाला छु। Give a good mix.